ल बा, खाना खानुहोस् है।
ल।
नमिठो भए पनि, के अरे, ल बा, खाना नमिठो भए पनि मिठो मानेर खाने। के अरे, आज चाहिँ सोमबार हो, मासुको आइटम छैन। मेरो बाबा चाहिँ खानुहुन्थ्यो मासु, तर म नि नखाने, छोरीहरू नखाने भएपछि म पनि नखाने भन्नुभयो। अनि बा?
म एक्लै के खाने?
म एक्लै के खाने रे मेरो बाबा, होइन? त्यही कारणले मेरो बाबाले चाहिँ एकजना दाइले चाहिँ बा के भन्नुभयो अरे म्यासेजमा रे, होइन, तिम्रो बाउले कहिले जेठी छोरी कहिले कान्छी छोरीकोमा भनेर के नाटक गरेको सक्छ भने एक वर्ष पाल न भनेको थियो कि एकजना दाइले म्यासेजमा। मैले त हेरेको नि थिएन, मेरै बाबाले हेर्नु भएको रहेछ। मेरो बाबा यस्तो हो, मेरो बाबाको चाहिँ एकदम माया गर्ने बुहारी र छोरा छ। कहिले कहिले छोरीहरू भेट्न आउने हो, त्यही कारणले गर्दा कहिले कहिले आउँदा म यसरी दिने हो। म छोरी होइन नि त, बुहारी होइन नि त। बुहारी पो सधैँ सासू ससुरा बुहारीसँग हुन्छ त। मेरो बाउ 2 दिन बस भन्दा त कहिले जाने भनेर आत्तिएर, होइन बा? मैले माया गर्छु कि गर्दैन र तपाईँलाई?
गरौँ।
मेरो बाबालाई पछि मेरो भाइ बुहारीले हेरेन, कसैले हेरेन भने मेरो बाउ आमा हेर्ने म हो कि, छोरीको कर्तव्य हो। किनभने अहिले त मैले भन्दा धेरै माया मेरो भाइ बुहारीले गरेको छ नि त दाइ। त्यही भएर मेरो बाउलाई एक दिन दुई दिन आउँदा यसरी खुसी बनाएर मेरो बाउलाई मनपर्ने आइटमहरू बनाएर दिन्छु कि म है। त्यही भएर त्यस्तो नराम्रो नसोच्नुहोस्। भिडियो चाहिँ मैले कसैले देखाउनको लागि होइन, मलाई खुसी लाग्छ, त्यही भएर राखेको हो।